अहिले फेमिसको चाहिँ नयाँ समस्या आएको छ, जसमा योभन्दा पहिले चाहिँ खालको समस्या देखिएको थिएन। अहिले चाहिँ सर्भरको समस्याले गर्दाखेरि नयाँ समस्या चाहिँ आएको छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले जति पनि डकुमेन्ट पहिला अपलोड गरेका थियौँ त्यो सबै डकुमेन्टलाई हटाउनु पर्ने हुन्छ र हटाएर फेरि नयाँ डकुमेन्ट राखेर फेरि अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। त्यसको लागि मैले लगइन गरेँ, फेमिसको साइट ओपन गरेर मैले लगइन गरेँ। यहाँ फेमिस तपाईँको .dofe.gov.np आउनु पर्यो। यसरी खोलिसकेपछि तपाईँको यहाँ रिजेक्सन नोट हेर्न सक्नुहुन्छ। Due to system problems remove all documents then reupload all required document and resubmit again भनेको छ। भन्नुको मतलब हामीले जति पनि डकुमेन्ट राखेका थियौँ त्यो डकुमेन्टले के छ काम गरेन सिस्टमको कारणले गर्दाखेरि, सिस्टमको समस्याले गर्दाखेरि। त्यस कारण पहिला जति पनि हामीले डकुमेन्ट राखेका थियौँ त्यो सबै डकुमेन्टलाई हटाउने, फेरि रिसबमिट गरेर टोकन तान्ने भनेको छ। सिधै नआत्तिकन रिसबमिट एडिट एप्लिकेसन गरिदिनु। एडिट एप्लिकेसन गरिसकेपछि हामी कहाँ छ अहिले वर्क पर्मिटमा छ। हामी डकुमेन्ट अपलोड सेक्सनमा जाने। सिधै डकुमेन्ट अपलोड सेक्सन गइसकेपछि तपाईँले जति पनि डकुमेन्ट राख्नु भएको छ यहाँ सबैले के गर्ने हटाइदिनुहोस्। अहिले हटाइसकेपछि अब पासपोर्टमा पासपोर्ट राख्नु पऱ्यो। भिसामा तपाईँले आफ्नो भिसा राखिदिनु। यसरी डकुमेन्ट अपलोड गरिसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ, सिधै नयाँ चाहिँ टोकन तान्न सक्नुहुन्छ। र अहिले चाहिँ सर्भरको समस्या एकदमै छ, त्यही भएर श्रम स्वीकृति चाहिँ समयमै गराउनु होला। मेरो छुट्टी चाहिँ पर्सि छ, मेरो फ्लाइट पर्सि छ, त्यही भएर पर्सि एकै दिनमा श्रम गर्छु भन्ने कुरा चाहिँ नसोच्ने होला। यसरी त्यसो तपाईँले चाहिँ ब्रान्च चाहिँ चुज गर्न पाउनु हुँदैन। जुन ब्रान्चमा तपाईँले अप्लाई गरेको त्यही ब्रान्च नै हामीले यहाँ सेट गर्नुपर्ने हुन्छ र अर्को ब्रान्च हामीले चुज भएन। त्यसपछि तपाईँले क्याप्चा गर्नुहोस्। यसरी चाहिँ हाम्रो सबमिट हुन्छ होइन। यो तरिकाले यदि यस्तो खालको रिजेक्सन आएको छ भने तपाईँहरूले पनि यसरी चाहिँ सबमिट गर्न सक्नुहुन्छ है त। आजको भिडियो यति नै। हस्, धन्यवाद, नमस्ते, सबको दिन शुभ।
श्रम गर्नुका फाइदाहरू: यदि विदेशमा रहँदा कुनै घटना घट्नेमा 20 लाखसम्मको क्षतिपूर्ति, नेपालमा रहेका कम्पनीहरूले आइपिओ जारी गरेमा आइपिओ भर्न पाउने छुट्टै व्यवस्था, सोसियल सेक्युरिटी फन्डमा यदि तपाईँले 9 देखि 11 वर्षसम्म कन्ट्रिब्युट गर्नुभयो भने आफू र आफ्नो परिवारलाई 1 लाखसम्मको बिमा 18 वर्षसम्म निशुल्क 12सम्म पढ्ने व्यवस्था।
यदि तपाईँले हामी व्यापार सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।